दुरुपयोग हुन्छ बाँदरले नरिवल पाएपछि। हाम्रो देशका मेहनती कृषक मारमा परेका छन् भ्रष्ट बिचौलिया व्यापारी बजारमा आएपछि। यस्तै उखान टुक्कासँग मेल खाने विगत 10 वर्षदेखि ललितपुर स्थित सन्तानेश्वर महादेव मन्दिरबाट नजिकै 900 घार हाराहारीको मौरी उत्पादन गरी मौरी पालन व्यवसाय अँगालिरहेका 42 वर्षीय तीर्थदाईको जीवनको उतार चढाव र सङ्घर्षको कथा लिएर आएका छौँ।
मेरो चाहिँ घर खोटाङ जिल्ला हो, दिप्रुङ चुइचुम्मा गाउँपालिका वार्ड नम्बर अहिले चाहिँ 2 हरिसिद्धिमा बस्छु अस्थायी रूपमा। त्यस्तो खासै परिवार त अब एउटा छोरी छ, श्रीमती र म, 3जना छौँ।
हाम्रो देशका नेता, समाजसेवी, सामाजिक अभियन्ता भनाउँदा र सरकारी तथा गैर सरकारी निकायहरूले किसान र कृषि उत्पादनको निमित्त धेरै योजना र ठूला ठूला कुरा गरे तापनि असली कृषकहरू अझै पनि मारमा नै रहेका एक प्रतिनिधि पात्र तीर्थ राईको जीवन अनुभव आज तपाईमाझ देखाउँदैछौँ।
मेरो यो मौरी पाल्छु नै भन्ने चाहिँ थिएन।
हजुर।
गाउँमा पहिला बालकालमा यसो 2-4 घार मौरी पालिन्थ्यो। अनि त्यसमा चाहिँ अब कस्तो भने मेरो यहाँ ब्याचलर पढ्दाखेरि एउटा दाङको एक मसँग एकदमै मिल्ने साथी हुनुहुन्थ्यो, विरोध गौतम भन्ने। अनि उहाँ चाहिँ मौरी पाल्ने साथी हुनुहुन्थ्यो। अनि उहाँलाई मैले सिकाइ मागेँ। अनि उहाँकै सल्लाह अनुसार 2 गोला मौरी ल्याएर पालेको थिएँ। अनि 2 गोला मौरी पाल्दाखेरि चाहिँ त्यही बढ्दै बढ्दै गएर पछाडि चाहिँ त्यसलाई चाहिँ कस्तो भने व्यावसायिक रूप भन्दा पनि बढ्दै गयो।
हजुर।
बढ्दै गएपछि अब चरनमा लानुपर्ने रहेछ भन्ने कुरा भयो। अनि चरनतिर लगियो, मह आयो। अनि सानोतिनो जागिर खाइन्थ्यो, जागिर सागिर छोडियो, अनि यतैतिर हिँड्न थाल्यो। त्यसो गर्दा गर्दै अहिलेसम्म यसरी नै व्यतीत भइरहेको छ। त्यस्तै हो।
900 घार मौरी बजारमा शुद्ध महको उच्च माग प्रति केजी रु 1000 भन्दा बढी भए तापनि तीर्थ राईले रु 180 मै बिचौलियालाई बिक्री गर्न बाध्य छन्।
सबैभन्दा पनि बजारीकरणको समस्या छ यहाँ। बजारीकरणमा पनि अहिले पछिल्लो समयमा त अहिले यो साल चाहिँ केही साथीहरूले ठिकै छ भनेर जस्तो साथीहरूले भन्नुभएको छ। जस्तै अब पारीबाट आउने मह, पारीबाट भन्नाले इन्डियाबाट चाहिँ जस्तै आउने महले गर्दाखेरि नेपालको बजारलाई एकदमै समस्या भएको छ भन्ने कुरा हो, यस्तो हो। र अर्को कुरा चाहिँ कस्तो भन्नुहुन्छ भने यो जस्तै यसलाई विदेशतिर निर्यात गर्नको लागि सरकारले जस्तै कृषकहरूको मह यो क्वालिटीको हुनुपर्छ र यसरी यसरी राज्यले चेक गरिदिन्छ भनेर व्यवस्था गरेर राज्यले यसको लागि केही न केही बजारीकरणको मात्रै सुनिश्चित गरिदिने हो भनेदेखि ठिकै हुन्थ्यो, राम्रो हुन्थ्यो भन्ने। हामीले कहिलेकाहीँ मौरीहरू, यो लोकल मौरीहरू विभिन्न जिल्लाबाट, सिन्धुपाल्चोकबाट, चितवनबाट, पाल्पाबाट खरिदेर ल्याउँछौँ कि खरिदेर ल्याएर हामी एकदम व्यवस्थित तरिकाले यहाँ राख्छौँ। तर हामीले चाहिँ कुनै ठाउँमा दियौँ भनेदेखि उहाँहरूले चाहिँ राख्न सक्नु हुँदैन कि कमसेकम उहाँहरूलाई राख्न सक्ने त राज्यले बनाइदिनु पर्यो होला नि त। अब दिने मात्रै बुझ्नुभयो नि, तर त्यसलाई कसरी हो त व्यवस्थापन गर्ने भन्ने कुरा चाहिँ अलिकति पुगेको छैन कि भन्ने कुरा हो। र त्यस्तो तरिकाले गर्दै जाँदाखेरि अब सामान्यतया कस्तो भने एक घार मौरीबाट वर्षमा 30 देखि 40 केजी मह आउँछ भन्ने हो। त्यो चाहिँ मेलीफेराबाट हो, बुझ्नुभयो नि। 30 देखि 40 केजी मह आयो भने सरदर अहिले नेपालमा काठमाडौँको बजार भाउ 800 छ। 800को रेटमा जाने हो भने उसले 500 वाला मौरी पाल्यो भने उसलाई के को अनुदानको आवश्यक पर्यो?
अनुदान चाहियो हैन?
अनुदानको आवश्यकै परेन, बिक्री चाहिँ हुनु पर्यो के, उत्पादित कुरा बिक्री हुनु पर्यो, उसलाई अनुदानको आवश्यक छैन। त्यो अनुदान भन्दा पनि सक्षम मान्छे बनाउने होला के, विद्यार्थीलाई सक्षम बनाउने होइन, नेतालाई सक्षम बनाउने होइन, कर्मचारीलाई सक्षम बनाउने र कृषकलाई पनि सक्षम बनाएपछि त उसलाई अनुदान भनेको त दान हो नि, दानको आवश्यकता पर्दैन होला। उहाँ साथीले मलाई 1-2 वर्षसम्म चाहिँ, 2-4 वर्षसम्म चाहिँ हामी सँगै थियौँ, उहाँले सहयोग गर्नुहुन्थ्यो।
हजुर।
अनि पछाडि अब तपाईँ अब चाहिँ आफै गर्न सक्नुहुन्छ भनेर उहाँले भन्नुभयो। भनेपछि उहाँ चाहिँ अब दाङको साथी, अब दाङतिर उहाँ फर्किनु भयो। अनि म चाहिँ अब मेरो अब बसाइ यहीँ नै काठमाडौँ अस्थायी रूपमा भए पनि अनि यतैतिर बसियो, यस्तै नै।
हजुर। काठमाडौँमा पढाइसँगै काम गर्ने क्रममा मालिकको दबावको नमिठो अनुभवको कारण रु 14,000को दुईवटा मौरीघारबाट उनले मौरी पालन सुरु गरेका रहेछन्।
सुरुमा लगानी भनेको चाहिँ ठ्याक्कै भन्दाखेरि 14,000,
14,000बाट।
14,000 हो कि 16,000 हो, किनभने दुई गोला मौरीलाई त्यतिखेर एकजना साथीको माध्यमबाट मैले ल्याएको थिएँ, उसले चाहिँ मिलाएर दिएको भनेर भनेको थियो। लगभग मलाई 16,000 परे जस्तो लाग्छ।
हाम्रो नेपाली बजारमा महको उच्च माग भए पनि तीर्थ राई जस्ता कृषकहरूलाई व्यवस्थित बजारको अभावले निकै समस्या रहेको छ। त्यसैकारण उनले बजारमा रु 1000 भन्दा बढी पर्ने मह रु प्रति केजी 180मा बेच्न बाध्य छन्।
अब पैसा भनेको त आफ्नो ठाउँमा होला, तर सामान्यतया के चाहिँ हो भने अहिले एउटा शब्द मैले प्रयोग गर्न लागेँ, दुःख सुख काठमाडौँमा बसेर एक डल्लो भात खानु चाहिँ पुगेको छ क्या, त्यहाँभन्दा बढी चाहिँ केही पनि होइन फेरि, होइन? किनभने म त व्यापारी होइन, म त कृषक हो, बुझ्नुभयो नि है। अब मैले उत्पादन गरेको बेच्ने जहाज चढ्छ भने दुःख सुख म भाडाको गाडी चढ्न सक्छु, त्यति मात्रै हो कुरा के, त्यहाँभन्दा बढी केही पनि छैन। सबैभन्दा चाहिँ समस्या अहिले पछिल्लो समयमा अब व्यावसायिक रूपमा अहिले 4-5 वर्ष जति भयो मैले मौरी चराउँदै हिँडेको। अनि यो मह जस्तो कलेक्सन भएर जसरी हामी लिएर आउँछौँ, लिएर आएपछि अहिले यसलाई जस्तो ट्याग हानेर हामी बेच्दैनौँ। यसलाई चाहिँ हामी यो 20 लिटरको यो बाल्टीमा यो भरिहाल्दाखेरि 32 केजी जान्छ कि। यो महको घनत्व बढी हुने भएको कारणले यसमा वेट आउँछ, जस्तै पानीको भन्दा चाहिँ डेढो बढी हुने भयो। अनि बाल्टी बाल्टी ल्याएर काठमाडौँका व्यापारीहरूलाई दिन्छौँ, साथीहरूलाई बेला बेलामा गुहार्छु, अनि आवश्यक पर्दाखेरि ल आइदिनुहोस् है भनेर मैले ठाउँ ठाउँमा मान्छेहरू ठिक गरेको छु। अनि जस्तै मौरी लोड गर्ने बेलामा अब मधेसबाट काठमाडौँ ल्याउने बेलामा अब एक ट्रक लोड गर्नको लागि 5 जना मान्छे चाहिन्छ कि, 5 जना मान्छे मैले यहाँबाट फोन गरेर ल है साथी हो भन्दाखेरि उहाँहरू तयार परिराखेको हुनुहुन्छ। अनि म जाने, अब गाडीलाई फोन गर्ने, अनि ट्रक तेर्स्याउने, लोड गर्ने, अनि फेरि काठमाडौँमा ल्याउने, अनि काठमाडौँमा ल्याउँदा पनि फेरि 5 जना झार्ने, होइन? अनि त्यस अहिलेसम्म चाहिँ त्यसरी नै चलाइएको छ।
कृषकको पीडालाई उन्मूलन र प्रोत्साहन गर्न नेपाल सरकारले विभिन्न परियोजना र अनुदान भन्दा पनि कृषकको वास्तविक समस्याको जड पत्ता लगाई त्यही अनुसारको व्यवस्था कार्यान्वयन गरिदिएमा कृषक निराश हुन नपर्ने र आर्थिक जीवनस्तरमा सकारात्मक परिवर्तन आउने कुरा उनी बताउँछन्।
आर्थिक रूपले त म चाहिँ त्यस्तो सफल हुन सकेको छैन। कारण चाहिँ के हो भने म चाहिँ कृषक हो, व्यापारी होइन, होइन? व्यापारी हुन सकिएन, होइन? व्यापारीले पैसा कमाउने हो नि, म त कृषक न परेँ। अब महको मूल्यको बारेमा तपाईँले अघि सुनिहाल्नु।
यति लामो समय मौरी पालनमा जीवन व्यतीत गर्दै गर्दा तपाईँ जस्तै मौरी पालन कृषकलाई तपाईँको सुझाव के रहन्छ भनी प्रश्न गर्दा उनी यस्तो जवाफ दिन्छन्।
जसले बजारीकरण म गर्न सक्छु र यसलाई मैले उत्पादन गरेको उत्पादित वस्तुलाई म यसलाई क्यासमा कन्भर्ट गर्न सक्छु भन्ने साथीहरू आउनुभयो भने मौरी पालन व्यवसाय, यो कृषि पेसा त्यस्तो आर्थिक रूपमा असहज भन्ने हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन, होइन? सहजै हुन्छ, तर कस्तो भने आफूले उत्पादन गरेको क्यासमा त्यसलाई कन्भर्ट गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरा मात्रै हो। सुरुमा मैले अब दुई गोला मौरी किनेको थिएँ। दुई गोला मौरी किन्दाखेरि अब यता त्यता के के गरियो, त्यसो गर्दै गर्दै मह निस्क्यो। मह निस्केपछि साथीहरूलाई मेरोमा मह निकाल्नुपर्ने यार भने साथीहरू आउनुभयो। साथीहरूले सबैले 1000 रुपियाँ केजी एक एक केजी लानुभयो। एक एक केजी लाँदाखेरि मानौँ के भनेदेखि 30 जना साथीहरूले 30 केजी मह लानुभयो भने त 30,000 भयो, होइन? रित्तो घार अनि किन्यो, रित्तो घारमा फेरि अब मौरी बढाउँदै त्यसमा थप्दै थप्दै गइयो। अनि थप्दै जाँदाखेरि अहिले मसँग मेलिफेरा मौरी मानौँ 700 गोला छ, होइन? तर त्यो चाहिँ मेरो सम्पत्ति भनेको नै ठ्याक्कै त्यही मात्रै हो कि अरू चाहिँ छैन। हेर्नुहोस्, त्यो भनेको चाहिँ अब मह बेच्यो, घार किन्यो, भात खाइयो, अनि ट्रान्सपोर्टेसन गर्दाखेरि जस्तो भाडा तिर्यो, होइन? अनि सिजनेबल अब मह निकाल्दाखेरि एक दिन मह निकाल्दाखेरि 10 जनाको टिम चाहिन्छ क्या, 10 जनाको टिमलाई अब ज्याला अब यता त्यता गर्दाखेरि जे होस् पुगेको भनेको त्यति मात्रै हो।
हाम्रो देशमा उनी जस्ता कृषकहरू अझै पनि मारमा परिरहेका छन्, जो सबैभन्दा धेरै मेहनतको अनमोल पसिना बगाइरहेका छन्। उनी त केवल एक प्रतिनिधि पात्र मात्र हुन्।
उत्पादन गरेको वस्तु चाहिँ लगेर राज्यले भनेको ठाउँमा राखिदिने होइन, र राज्यले नै मूल्य तोकोस्, ताकि जनतालाई त राज्यले बचाउनु पर्यो नि त है, बाँच्ने तरिकाले। अनि कुनै पनि ठाउँमा गएर दुर्घटना भयो भने त्यसको क्षतिपूर्तिको व्यवस्था सरकारले गरिदिए कृषकहरूलाई सहज हुने थियो कि भन्ने मेरो बुझाइ हो। अब म त सन्तुष्ट नै छु, खुसी नै छु, किनभने अघि नै पनि भने यो चाहिँ अलिकति यस्तै हो, ठाउँ ठाउँमा डुल्न पाइने, ठाउँ ठाउँको साथीहरू बनाउन पाइने, अनि त्यस्तो कसैको दबाबमा काम गर्न नपर्ने होइन। अब ल मानौँ के भनेदेखि महको पैसा उठेन, मानौँ उठेन भने पनि म त भोकले त मर्दिनँ क्या होइन मलाई, किनभने त्यस्तो धेरै पैसा कमाउला भन्ने नै नभएपछि टेन्सनै नहुँदो रहेछ भने। अनुदान त अहिलेसम्म कस्तो भने मलाई चाहिँ दिनुपर्छ र मैले लिनुपर्छ भन्ने म मान्यता राख्दै राख्दिनँ हेर्नुहोस् होइन। मलाई चाहिँ अनुदान चाहिँदैन पनि, जस्तो म मेहनत गर्छु र राज्यले यो क्वालिटीको मह चाहिँ तपाईँहरूले उत्पादन गर्नुहोस् भनेर कृषकहरूलाई भनिदिने हो भने र त्यो क्वालिटीको उत्पादन गरेर बजारीकरणको सुनिश्चित हुने हो भनेदेखि मौरी पालनको लागि कुनै अनुदानको त्यस्तो आवश्यकै पर्दैन। त्यो अनुदान भनेको त जस्तो अहिले मेरो बुझाइमा चाहिँ के छ भने जस्तो अहिले देशमा विभिन्न ठाउँमा राज्यले एनजिओहरूले जस्तो अनुदानहरू जसरी दिइरहेको छ नि, अब त्यो अनुदान दिँदाको पनि प्रक्रियाहरू आफ्नो आफ्नो ठाउँमा होला होइन, उहाँहरूले दिने, उहाँहरूले मिलाउने होइन कुरा आफ्नो ठाउँमा होला। र कस्तो भने दिँदाखेरि चाहिँ एकदमै ट्रेनिङ प्राप्त कृषकहरूलाई निश्चित रूपमा मिलाएर दिएदेखि चाहिँ अब चाहिँ यसले मौरी पाल्न सक्छ है उहाँलाई भनेर अनुदान उहाँहरूलाई दिएदेखि चाहिँ उहाँहरूलाई हुन्थ्यो कि भन्ने। राज्यले के व्यवस्था गर्दो रहेछ भने मह निस्किएपछि क्या राज्यले भनेको ठाउँमा लगेर त्यहाँ राखिदिन पर्ने, राखिदिएपछि उसको के हुँदो रहेछ भने खातामा पैसा राज्यले हाल्दो रहेछ कि। अनि मानौँ कुनै पनि ठाउँमा जस्तै ट्रकमा यो त अब विभिन्न ठाउँमा यसलाई सारिरहने भयो, जता जता फुल जता त्यता त्यता डुलाउने। अनि उनीहरूको भनाइ अनुसार चाहिँ मैले के कुरा बुझेँ भने जस्तै कुनै पनि ठाउँमा गाडीमा ट्रकमा लिएर जाँदाखेरि ट्रक एक्सिडेन्ट भयो भनेपछि त्यो एक्सिडेन्ट भएको त्यहाँ उसले प्रमाण आफ्नो सरकार समक्ष उस सामु उसले पेस गरेपछि चाहिँ उसले सरकारले चाहिँ क्षतिपूर्तिको व्यवस्था गर्दो रहेछ कि होइन। मानौँ 100 गोला मौरीलाई सामान्यतः 10 लाख पर्छ, हेर्नुहोस् है अहिलेको मूल्यमा 10 लाख पर्दाखेरि अब एउटा ट्रकले मानौँ 250 गोला बोक्छ, 250 गोला बोकेर हिँड्दाखेरि त्यसले 25 लाखको सामान बोकेर गएको छ। मानौँ कुनै पनि ठाउँमा गएर एक्सिडेन्ट भयो, एक्सिडेन्ट हुँदाखेरि अब त्यो मौरी पनि गयो, उसको सम्पत्ति अब भयो जति सबै व्यवसाय पनि गयो, राज्यले केही पनि गरिदिएन कि।
व्यवसाय पनि गयो, हैन? नेपाल सरकारले यस विषयमा गम्भीर ध्यानाकर्षण गर्नुपर्ने देखिन्छ, किनकि कृषक अन्नदाता, जीवनदाता हुन्। उनीहरू बाँचेमा मात्र हामी बाँच्न सक्छौँ। त्यसैले उनीहरूको अस्तित्व बचाउन अति आवश्यक छ।